छातीमाथि हात राखेर एकपटक सोच्दै गर्दाखेरि मेरो देशको सिमाना मिचिएको भन्दा पनि बेचिएको जस्तो लाग्छ। भारत र चीन जोड्ने लिपुलेकको बाटो 2008देखि बनाउन सुरु गरिएको छ, तर सरकार भन्छ हामी यस विषयमा अनभिज्ञ छौँ, जबकि 2015सम्म आइपुग्दा पनि 70% बाटो बनिसकेको थियो। विडम्बना यही त छ, जब भारतले बाटो उद्घाटन गर्यो अनि हामी नेपाली यसरी आत्तियौँ कि लाग्छ भारत र चीनले सम्झौता रातारात गरे र बाटो रातारात बन्यो। 2008देखि 2020सम्म आइपुग्दा थुप्रै सरकार आए गए, तर किन यस विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सकेनन्? किन सरकार लाचार भएर हेरी सुनी मात्र राखेको छ, जबकि त्यो हाम्रो भूभाग हो भनेर सुगौली सन्धिको धारा 5मा स्पष्ट रूपमा बताइएको छ। अन्तर्राष्ट्रिय अदालतमा पेश गर्न अनगिन्ती प्रमाणहरू छन् हामीसँग। दुःख लाग्दो कुरा, यो कतै आवारा नेतृत्व र अनाथ गणतन्त्रको फल त होइन? भारतले गएको वर्ष कालापानी, लिपुलेक, लिम्पियाधुरालाई आफ्नो नक्सामा समेटेर नयाँ नक्सा निकाल्यो, तर नेपाल सरकारले आपत्ति प्रकट बाहेक केही पनि गर्न सकेन। अब विज्ञप्ति निकालेर, स्मरण गराएर, प्रतिबद्धता जनाएर, आग्रह गरेर हुनेवाला केही छैन। यदि स्वाधीनतामा आँच आउन नदिने भए नेपाल सरकारले तत्काल भारत सरकारलाई पत्र लेखेर त्यो बाटो सीमा विवाद समापन नभएसम्म सञ्चालन नगर्न आग्रह गर्नुपर्छ। यदि यसो गर्दा पनि भारतले हेपा प्रवृत्ति कायम राखे यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न नेपाल सरकार थोरै पनि हिचकिचाउनु हुँदैन, किनकि आज सीमा मिच्नेले भोलि देशै नहडप्ला भनेर भन्न सकिन्न। अर्को कुरा, हिजोसम्म नेपालको अहितमा कसैसँग सम्झौता गरिन्न र यदि सम्झौता भए लागू गरिन्न भन्ने चीनले नेपाल भारत सीमा विवाद थाहा हुँदाहुँदै किन खुसुक्क भारतसँग सम्झौता गर्यो? यस विषयमा सिधा कुरा चीनसँग हुन आवश्यक छ। सरकारले अब खुट्टा कमाएर हुन्न। राष्ट्रको हितमा सरकारले जस्तो कदम चाले पनि हामी सम्पूर्ण नेपाली जनता सरकारको साथमा छौँ। जब कुरा देशको हुन्छ नि, तेरो मेरो भन्दा पनि हाम्रो भनेर लागि पर्नुपर्छ। देशको जुनसुकै क्षेत्र होस्, कतैबाट पनि अतिक्रमणमा पर्नु हुँदै हुँदैन। मातृभूमिको विषयमा कुनै पनि सम्झौता गर्न सकिँदै सकिँदैन, किनकि मेरो देशको एक मुठी माटो पनि मेरो प्राणभन्दा प्यारो छ। जय नेपाल।